जसरी हामी हिँडेका छौँ, उनीहरू सिसावाला गाडीमा हिँड्छन्, एसीवाला गाडीमा हिँड्छन्। हामी कौन सा एसीवाला गाडीमा हिँडेका छौँ, हामी कौन सा सिसावाला गाडीमा हिँडेका छौँ? उनीहरू त सिसा बन्द गरेर हिँड्छ, धुलो भए पनि उनलाई मतलब हुँदैन, उनले मान्छे मारे पनि उनलाई मतलब हुँदैन। किन मेयर साहब हुन्, ठुला ठुला साहबहरू हुन्, उनीहरूलाई त केही फरक पर्दैन। तर हामीलाई त फरक पर्छ नि। हामीले त कसैले यसो छोइयो भने पुलिसलाई बुझाउनु पर्यो, उता यातायातमा बुझाउनु पर्यो, उता बिमामा बुझाउनु पर्यो, छोड्नु मात्र पर्यो हामीले त।
धुलो मात्रै, अरू कुनै पनि समस्या होइन। हामी कमसेकम यहाँ 2 घन्टादेखि जाम गरेर बसिरहेछौँ। प्रशासनको अथवा ठेकादारको मान्छे कोही पनि आएको छैन, किनभने उनीहरूलाई कुनै चासै छैन, कुनै महत्त्व नै छैन कि यो विषयमा। धुलो बन्द गरिदिनु पर्यो, पानी हाल्नु पर्यो, धुलो उड्नु छोड्नु पर्यो, हामीलाई कुनै अरू चासो छैन। 2 वर्षको ठेक्का हो, कमसेकम 3 वर्ष हुन लागिसक्यो, अहिले कुनै खोइ अहिलेसम्म आधा काम भएको छैन जस्तो लाग्छ। अब यो कलभर्ट बनाएको अहिले 3-4 महिना भइसक्यो, अहिलेसम्म आधा काम गरेर छोडिदिएछ।
यहाँ धुलोको समस्या, बाटोमा पानी नहालिदिएको कारणले हामी सबै साथीभाइहरू दिदीबहिनीहरू जम्मा भएर यो घाममा टन्टनापुर घाममा उभिन बाध्यता भएका छौँ। 1 घन्टा 2 घन्टा जति भइहाल्यो उभिँदा पनि कुनै उ नआएपछि वडाका यहाँ अब हामीले केही भएन यत्तिकै भन्दैन टायरहरू जलाउने उ गऱ्यौँ। ल आएर त्यति टायरहरू जलाएको त उहाँले जानकारी पाए, तर यहाँ पानी आएको छैन धुलोको कारणले हो भनेर त्यो बुझ्नु भएन उहाँहरूले। टायरहरू जलाएकोमा टायरहरू निभाउन चाहिँ पुगे, ल त्यो टायरहरूमा पानी हाल्न पुगे, तर यो धुलो उडेर हो भनेर यहाँ पानी हाल्न अहिलेसम्म कुनै निकाय पुगेको छैन। न जिल्ला प्रशासनले कुनै सुन्या छ, टायर बालेको सुने देखे, धुलो उडेको देखाएको छैनन्। अब हामीले कुन आन्दोलनतिर जाने, के गरेर हामीले यो समस्या समाधान हुन्छ?